मेरो स्टार्ट अलिकति डिफ्रेन्ट हुन्छ पहिलाको भन्दा चाहिँ। अब यो स्टोरी I hope ठुलो बनाए जस्तो नहोस्, धेरैचोटि रिपिट भइसकेको छ, धेरैजनाले थाहा पाउनु भइसक्यो होला। सो धेरै म पहिलाको मेरो ब्याकग्राउन्ड यताउति कुरा गर्दिनँ। आज मेरो मम्मी यहाँ हुनुहुन्छ, so I feel very lucky to have her. यति धेरै मान्छेहरूको अगाडि मैले मेरो मम्मीलाई ल्याएर होइन, अब छोराले के उपलब्धि गराएर रहेछ भनेर देखाउन मिल्छ नि त। सो यहाँ एकैछिन सबैजनाले आँखा चिम्म गरिदिनु होला है, आँखा चिम्म गर्नुहोस्। सबैजनासँग फोन होला, ठ्याक्क फोन बज्छ तपाईँहरूको। यस्तो कसैको जिन्दगीमा नहोस्, तर अहिले कल आयो अरे कसैको तपाईँको रिलेटिभबाट अथवा फ्यामिलीबाट, अनि त्यही टेल you, बाबु भाइको अथवा दाइको अथवा छोराको कसैको एक्सिडेन्ट भएछ, खुट्टा छैन रे, हात पनि छैन रे, होस पनि आएको छैन रे भनेर तपाईँहरूलाई कसैको फ्यामिली मेम्बर्सबाट अहिले कसैको कल आयो भने कस्तो फिलिङ हुन्छ, त्यो जेनेरेट गर्न सक्नुहुन्छ? अलिकति अलिकति त्यसमा भिजुअलाइज गर्नुहुन्छ। तपाईँलाई कसैको फोन आयो अरे अहिले, हात खुट्टै छैन, एक्सिडेन्ट भयो, मोटरसाइकल एक्सिडेन्ट भयो, हात खुट्टै छैन, बाबु होसमा आएको छैन, बाइकको इन्जिन पनि फुटेछ पुरै भनेर कसैको कल आयो भने तपाईँको रियाक्सन कस्तो हुन्छ होला? एकचोटि सोच्नु त। अलिकति गाह्रो हुन्छ है त्यो इमेजिन गर्नलाई। मेरो खुट्टा कामिरहेको छ कि अहिले, मुटु नै चिसो हुन्छ नि, मुटु नै खसेको जस्तो हुन्छ नि। कहिलेकाहीँ त्यस्तो मोमेन्टहरू कसैले रियलाइज गर्नुभएको छ? मेरो मम्मीलाई कस्तो भयो होला एकचोटि सोच्नु त। म युके बस्थेँ, युके बस्दाखेरि मैले धेरै नराम्रो नराम्रो कुराहरू भोगेँ कि। म यहाँ टिचिङ गरेर मान्छे युकेमा जाने बित्तिकै काम नपाएर अर्काको टोइलेट पनि सफा गर्नु परेको थियो सुरुमा। एन्ड then लेबरिङ स्टार्ट गरेँ जहाँ खन्नु पर्थ्यो। मैले कहिले पनि सोचेको थिइनँ यहाँ यस्तो राम्रो काम गरेर टिचिङ होइन, एउटा वर्ल्डकै सबैभन्दा रेस्पेक्टेड काम गरिरहेको मान्छे युकेमा गएर अर्काको बारी अथवा हुन्छ नि एउटा लेबरिङको काम गरेर हातमा ठेला उठ्यो कि मेरो। यति बेला म यस्तो रोएको थिएँ होइन, अब त्यो कन्टिन्यू गर्दै गएँ। लाइफको स्ट्रगल हो, भोग्नुपर्छ, and you have to accept the fact and then you move on, that's how life goes on. So गर्दै गएँ। यति पछि मैले फोन बनाउँथेँ होइन, अब त्यो फोन किनबेच गर्थेँ। कतिचोटि कालेहरूले लुट्यो मलाई, कतिचोटि ठग्यो, कति जेल जानु पऱ्यो फेक नोट्सहरू दिएर। पार्ट अफ लाइफ भइसकेको थियो कि एभ्री विक केही न केही, केही न केही भएको हुन्थ्यो। 2011देखि 2015 एक्सिडेन्ट हुन्जेलसम्म पनि। युकेबाट फर्किँदाखेरि मैले घरमा सरप्राइज दिन्छु भनेर मम्मीलाई थाहा पनि थिएन कि म आउँदैछु भनेर। हायत होटेलमा म बसेको थिएँ। मैले मम्मी र बहिनीलाई दादाले बाहिरबाट साथीले सामान पठाइदिएछ सुखदेवले, त्यो पिकअप गर्न आउनु है भनेर मैले बहिनीलाई अथवा कसलाई मम्मीलाई याद छैन अहिले, मैले भाइलाई लिएर आउनु है भनेर भनेको थिएँ। मम्मीहरू आउँदाखेरि, म बाहिर आउँदाखेरि मसँग त्यो भिडियो पनि अहिलेसम्म छ कि मम्मीहरू कति खुसी हुनुभएको थियो। अनि त्यो मेरो यति खुसी थियो मम्मीहरूलाई त्यति पछि देख्दाखेरि, उहाँहरूले मलाई त्यो सरप्राइजले देख्दाखेरि छोरो आएछ भन्ने भयो है। बाहिरबाट त्यति धेरै वर्ष आएको, कतिजनालाई रिलेट गर्न मिल्छ कि बाहिरबाट कतिजना आउनुभयो होला, आफ्नो फ्यामिली आफ्नो देश कति मिस हुन्छ बाहिर बसेको मान्छेलाई भन्ने। एन्ड then होइन बाइक किनेँ, अब त्यही हो बाहिरबाट आएँ, अब फेरि बाहिर जाने हो, अलिअलि घरमा टाइम स्पेन्ड गर्छु भने बाइक किनेँ। एकदमै नराम्रो बानी थियो स्पिड चलाउने। अब घरमा थोरै टाइम स्पेन्ड गर्थेँ, धेरै घुम्न जान्थेँ म, किनभने अब साथीहरू रिलेटिभ्सहरू भेट्नु पऱ्यो। सो मम्मीलाई मेरो फ्यामिलीलाई मैले धेरै धेरै त्यति धेरै टाइम दिइनँ मैले चाहँदा चाहँदै पनि। बाइक मैले युकेमा पनि किनेको थिएँ। बाइक किनिसकेपछि एक्जस्ट मैले चेन्ज नगरेको बाइकै हुन्न थियो कि। मैले KTM 390 Duke, KTM Duke 390 किनेको थिएँ। एक्जस्ट चेन्ज गरेँ। अब एक्जस्ट चेन्ज गरेपछि देखाउनु पऱ्यो, भिडियो खिच्नु पऱ्यो, मेमोरी राख्नु पऱ्यो, यही बानी थियो नि त होइन, टिनेजर जस्तो कि एकदमै बच्चा जस्तो। Then नाकाबन्दीको टाइम थियो, हाम्रो भूकम्प को आफ्टर सक्स आउँथ्यो, नाकाबन्दीले पुरै हुन्छ नि अब मान्छेहरूको ग्यास हुँदैन थियो, दाउरामा खाना पकाएर खानु पर्थ्यो। त्यो टाइममा म चाहिँ अब त्यही भिडियो बनाउनु भनेर भाइलाई लिएर गएँ, ठुलो एक्सिडेन्ट भयो। मम्मी हस्पिटलमा रोएको मात्र याद आउँछ मलाई कि अहिले।
हस्पिटलमा टिचिङमा त्यो एक्सिडेन्ट भइसकेपछि हात खुट्टा सब भाँच्या छ, करङ भाँच्या छ है। अब म मेरो सास तपाईँलाई मैले एउटा दुइटा भिडियो हेरेको थिएँ जहाँ मुस्लिमहरूले तपाईँको घाँटीको यति पार्ट अलिकति मात्र काट्छ नि, अनि त्यसको साउन्ड आउँछ नि त्यो घोडाको जस्तो खे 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 गर्ने आवाज, राम्रोसँग सास लिन सक्दैन नि मान्छेले, त्यस्तो सास लिन्थेँ म, न बोल्न सक्थेँ न कसैलाई दुख्यो भनेर भन्न सक्थेँ। त्यही सास सानो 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 सास फेरिया छ, रोएको छ दुखाइले। त्यसको साइडमा मैले एम्बुलेन्सको साइरन सुनिरहेको छु। मलाई एम्बुलेन्समा त्यति बेला मलाई याद छ टिचिङबाट अपाङ्ग ए के अरे यो अपाङ्ग हस्पिटल, चोरपाटीको अपाङ्ग हस्पिटल लाँदै हुनुहुँदो रहेछ। मम्मी यति नराम्रोसँग रुनु भएको थियो कि म कस्तो नराम्रो लाग्छ कि मलाई अहिलेसम्म सुन्दा पनि मम्मी यस्तो नराम्रो कि म मऱ्यो नै भन्ठानेर रुनु भइरहेको थियो कि त्यति नराम्रो लागिरहेको थियो। मलाई यति दुःख लागिरहेको थियो कि मैले कस्तो दुःख दिएँ घरमा मैले होइन। अब सानो एउटा इन्सिडेन्ट त थियो, हिजोसम्म जिममा गएर होइन बडी बिल्डिङको कम्पिटिसनमा अलरेडी सेलेक्ट भइसकेका मान्छे अल अफ अ सडन अब खुट्टा सुट्टा छैन, हात छैन, मर्न लागेको छ। मम्मीलाई कस्तो लाग्दो हो कि एउटा जेठो छोरो घरको जसले चाहिँ केही गर्ला भन्ने आश भएको एउटा छोरोमा छैन, अब आशै जीवनको नै आश छैन कि त्यस्तो मान्छे गयो है। अब आइसियुमा बस्न म 16 दिन आइसियुमा बसेँ। 16 दिनमा मैले एक सेकेन्ड पनि मेरो मम्मी त्यहाँबाट बेडबाट पनि हट्नु भएन। मम्मी तपाईँ मेरो मम्मीले मलाई सुनाउनुहुन्थ्यो कि पछि, बाबु तँलाई मैले एभ्री डे मैले डोकोमा बोकेर, डोकोमा सलामी पानीको पानी र औषधि बोकेर बचाएको तँलाई मैले कहिलेकाहीँ वचन लाउँथेँ मैले, मलाई एकदम नराम्रो लाग्थ्यो। पछि पनि यसरी गाली नगर मलाई, मैले तँलाई कसरी बचाएको छु भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई पहिला बच्चा बच्चाको याद आउँथ्यो कि मम्मीले मलाई स्कुल पढाउँदा सुद्धा मसँग एउटा टाइम थियो जब स्कुलमा फिस दिने पैसा नहुँदा मम्मी र म सँगै बसेर रोएको थियौँ कि त्यो टाइमहरू याद आउँथ्यो कि एकदमै नराम्रो लाग्छ। त्यही भएर मम्मीलाई आज मैले यहाँ बोलाएको पनि हो त्यही कारणले कि मम्मी म त्यही भन्न चाहन्छु कि मेरो लागि तपाईँलाई मैले भगवान्लाई पनि मान्दिनँ जति तपाईँलाई माया गर्छु, जति तपाईँलाई मान्छु म। त्यो 16 दिनको आइसियुमा मैले मेरो ड्याडीलाई फर्स्ट टाइम मेरो लाइफमा रोएको देखेको। मैले नरुनु बाबा म ठिक हुन्छु भनेर भन्न पनि सकिनँ, किनभने म खोक्दा पनि मेरो मुखबाट रगत आउँथ्यो, भित्र ब्लिडिङ भयो, यति गाह्रो हुन्थ्यो मलाई सास फेर्नलाई है। भित्र मेरो 8वटा करङ भाँचिएको थियो, रगत जमेर मलाई त्यो फुक्न दिन्थ्यो, मलाई बोल्न राम्रोसँग सक्दिनँ थिएँ। के छ भन्दाखेरि मुन्टो हल्लाएर ठिक छ भनेर भनिदिन्थेँ, म सुक्खा हाँसिदिन्थेँ। आइसियुमा 1 घन्टा भेट्न दिँदाखेरि मान्छेको लाइन हुन्थ्यो, को को भेट्न आउन्थ्यो मलाई याद छैन। मैले त्यति बेला हजुरआमालाई पनि म अबदेखि बाइक चलाउँदिनँ भनेर प्रमिस गरेको थिएँ। त्यतिसम्म गिरिसकेको थिएँ कि म लाइफबाट, मेरो आफ्नो एक्टिभिटिजहरूबाट, कि मेरो एउटा सानो नराम्रो क्यारेक्टरले गर्दाखेरि मेरो इन्टायर फ्यामिलीमा कत्रो ठुलो इम्प्याक्ट पऱ्यो भन्ने कुरा मैले त्यति बेला रियलाइज गरेँ। दसैँको मुखमा सबैजना मिलेर खुसी भएर मनाउला भनेर एउटा आएको, म पनि त्यसरी नै आएको। सानो मेरो एउटा गल्तीले गर्दाखेरि घरमा सबै आन्टी अङ्कल, हाम्रो जोइन्ट फ्यामिली बस्छौँ हामी चाहिँ, सबैमा रुवाबासी, सुखदेवलाई यस्तो भएछ है। म पहिला त्यहाँ मेरो स्कुल घर नजिकै छ, त्यहाँ पढाउँथेँ। त्यहाँ पढाउने रिलेटिभ्सहरू, त्यहाँको बच्चाको बाबा प्यारेन्ट्सहरूले मलाई चिन्नुहुन्थ्यो है, यस्तो भएछ सुखदेवको, उस्तो भएछ भन्ने है। नराम्रो लाग्थ्यो कि पछि पछि घरमा भेट्न आउनुहुन्थ्यो मलाई, सबैले के के लिएर आउनुहुन्थ्यो। अनि एउटा त्यो मुखमा अनुहारमा एउटा जेस्चर के कि अब बिचराको लाइफ गएछ, अब हात खुट्टै छैन होइन, धन्न काट्नु परेन त्यति बेला, त्यो पनि पर्न सक्ने हुनसक्थ्यो होला। कति लक्की लाग्छ मलाई अहिले म त्यस्तो भएर पनि अहिले म यो स्टेजमा आएर तपाईँहरू सामु यसरी बोल्न सक्ने भएको छु होइन। अब जस्तो सानो बच्चालाई स्याहार सुसार गर्नुपर्छ, मेरो स्टेज त्यस्तै थियो कि न दिसा पिसाब गर्न उठ्न सक्थेँ, न केही खान पऱ्यो भने म आफै पानी ल्याउन पनि मम्मी ल्याइदिन्न। एभ्री टाइम 4 महिना मेरो घरमा होस् हस्पिटलमा होस्, मम्मी चाहिँ मेरो छाया जस्तो भएर हिँड्नुभयो कि बाबु ठिक छ तँलाई, दुखिरहेछ। हजुरआमा आउनुहुन्थ्यो, अलिअलि खाना लिएर आइदिनुहुन्थ्यो, बाबु भोक लागिरहेछ भने। यति नराम्रो लाग्थ्यो मलाई, के गर्नु है। म त्यस्तो भएर म बस सास मात्र फेर्दा पनि मम्मीहरूलाई कति खुसी कि कसरी यस्तो हुन्छ जस्तो लाग्छ भने, कति माया गर्न सकेको मम्मीले मलाई जस्तो लाग्छ है। बिस्तारो है, अब म चाहिँ अलिक जब्बर के, त्यति बेला पनि मम्मीले अझै नै गाली गरिरहनुहुन्थ्यो, घरमा त धेरै नै गाली गरिरहनुहुन्थ्यो। बल्ल बल्ल हिँड्न सक्ने भएको थिएँ। फर्स्ट टाइम हिँड्दाखेरि मेरो एक्सटर्नल फिक्सेसन स्टिल बाहिर नै थियो, रगत आयो त्यो पिनबाट। अनि गाली गर्नुभयो, तँलाई नहिँड भन्दा तँलाई पहिला पनि मानिनस्, अहिले नै मान्दैनस्, सुतेर बस्न बाबु, सुतेर बस भन्नुहुन्थ्यो। हजुरआमा, हजुरबुवा, मम्मी ड्याडीले सबैले गाली गर्नुहुन्थ्यो। मलाई बस्दा बस्दा यति वाक्क भइसकेको थियो घरमा है, त्यो एकै ठाउँमा के गरेर बस्ने, कति रोएर बस्ने, कति एउटा बोझ हो भनेर सम्झेर बस्ने कि वाक्कै लागिसकेको थियो। बल्ल बल्ल हिँड्न सक्ने भइसकेको थिएँ, बामे सर्थेँ, ए अनेक गर्ने, बल्ल उठ्न मात्र सक्ने भएको थिएँ। ए सपोर्ट लिएर हिँड्ने हुन्छ कि बामे सरेर हुन्छ कि जसरी भए नि हिँड्न खोज्ने। बिस्तारै उभिन सक्ने भएँ, त्यसरी हिँड्न सक्ने भएँ, राम्रो हुँदै गयो कि। म आफैले पहिला पनि एक्सर्साइज गर्थेँ, अब मलाई थाहा थियो कि एक्सर्साइज गऱ्यो भने एटलिस्ट मसल रिकभर हुन्छ, you get stronger and त्यस्तो हुन्छ भनेर चाहिँ मलाई ज्ञान थियो, किनभने I was on to exercise already. त्यसपछि रिकभरीको फेज राम्रो हुँदै गयो मेरो। अब मैले झन्डै झन्डै 7 महिना जतिमै जिम छिर्न सकेँ, जहाँ कि मलाई डक्टर्सहरूले तपाईँ 2-3 वर्षसम्म पनि पहिलाको जस्तो जिममा जाने, एक्सर्साइज गर्न सक्ने हुनुहुन्न भनेर भन्नुहुन्थ्यो। 7 महिनामा I was already inside the gym working out. त्यसपछि मैले स्कुलमा पढाउन थालेँ। त्यो स्कुलमा पढाउन अवधिमा चाहिँ मैले घरमा बसेर टाइम वेस्ट गर्नुभन्दा बरु म स्कुलमा बच्चाहरूसँग हुन्छ नि एउटा कम्युनिकेसन स्किल्स पनि बढ्छ आफ्नो, अनि यो टाइम वेस्ट पनि हुँदैन भनेर म त्यहाँ भोलिन्टियरिङ गर्न थालेँ। एन्ड टाइम मैले म एउटा कस्तो सोचमा थिएँ भने अब म त अलरेडी लाथालिङ्ग भइसकेको मान्छे, will चेयरमा बस्छु अथवा मेरो खुट्टा म हिँड्न सक्दिनँ, मलाई थाहा थिएन कि पछि हिँड्न सक्छु सक्दिनँ नि थाहा थिएन। बिस्तारै बिस्तारै एक्सर्साइज गर्दै जाँदा हिँड्न सक्ने भएँ, दौडिन सक्ने भएँ जिममा। त्यसपछि अरूलाई सिकाउन सक्ने भएँ जिममा। फेरि मेरो पहिलाको सपना थियो कि जुन मिस्टर नेपाल मैले फाइनल खेल्न पाइनँ, ए जिममा गएर अब म कम्पिटिसन खेल्छु भन्ने जुन एउटा सपना थियो पहिला, जुन पुरै हुँदैन हुँदैन भन्ने एउटा सोच थियो, त्यो त बिस्तारै बिस्तारै ओहो जिममा कम्पिटिसन खेल्न सक्छु क्या म भन्ने एउटा त्यो उत्साह आउन लाग्यो मलाई। एन्ड then म एकदमै मिहिनेत गर्न थालेँ कि। सो मैले मेरो आफ्नो पुरै टाइम एन्ड एनर्जी जस्ट कम्पिटिसनमा भिड्न भनेर रेडी हुने टाइपमा वर्कआउट गर्न थालेँ। एन्ड then 19 महिनापछि मैले मिस्टर हिमालयमा सेकेन्ड पोजिसन, बडी बिल्डिङ र फिजिकमै सेकेन्ड पोजिसन हासिल गर्न सफल भएँ। So from a point to being entirely crushed, मेरो 18वटा हड्डी भाँचिएको थियो, दुइटै खुट्टा, हात अनि 8वटा करङ। 19 महिनामा रिकभर भएर मेरो कति सर्जरी, 5-6वटा त मेजर सर्जरिजहरू भयो त्यो अन्तरालमा। सो त्यो टाइमदेखि 19 मन्थको टाइमसम्ममा I was नेपालको एउटा नेसनल कम्पिटिसनमा फिजिक र बडी बिल्डिङमा एउटा राम्रो पोजिसनमा आउन सफल भएँ। सो लाग्यो कि मैले यस्तो गर्न सक्छु भने अरूले किन गर्न सक्दैन, होइन? खुट्टा हुने मान्छेले किन गर्न सक्दैन, हात हुने मान्छेले किन सक्दैन? मेरो त हात पनि राम्रोसँग रोटेट हुँदैन, अहिलेसम्म म राम्रोसँग फुटबल खेल्न सक्दिनँ, मेरो एसिएल अझै पनि टियर छ, अनि मसँग त्यति धेरै फिजिकल कम्प्लिकेसन छ र त मैले त्यत्रो पोजिसनमा आउन सकेँ भने नर्मल मान्छेले किन सक्दैन भनेर मैले यसै यो मोटिभेसनले मान्छेहरूलाई ट्रेन गराउँथेँ एन्ड they love it. मैले त्यसपछि पावर लिफ्टिङ ट्रेन गर्न थालेँ। I think 19-20 मन्थ्समा मैले पावर लिफ्टिङको मैले फर्स्ट टाइम एक्सपिरियन्सको लागि खेल्दाखेरि द पम्पमा भएको पावर लिफ्टिङमा पनि मैले आफ्नो अन्डर 70 केजिसमा मैले जितेँ। त्यो I was very sucked कि म त्यो जित्न जान गएको पनि होइन, म जस्ट एक्सपिरियन्स गर्न गएको, मैले जितेँ त्यो गेम। त्यसपछि झनै बढी जोस आउन थाल्यो कि होइन म कम्पिटिसन्सहरू भिड्छु, I wanna prove myself कि यस्तो मान्छे यस्तो पनि हुनसक्छ भनेर। एन्ड then त्यो प्रोग्रेसन्सहरू धेरै राम्रो हुँदै गयो। Lot of people started noticing my achievements. अब अहिले यति भाग्यमानी भएँ कि म त्यस्तो स्टेटको मान्छे न म हुन्छ नि एकदमै गिफ्टेड पनि होइन, मसँग न केही के ट्यालेन्ट थियो, न मसँग एकदमै ठुलो डिग्रीहरू थियो। अहिले I'm working as a brand ambassador for CF Moto Nepal. Thank you so much. मलाई धेरै नै गर्व लाग्छ त्यो भन्दाखेरि कि I'm also a brand ambassador for Fit Nation, which is also a supplement company which is based in Nepal, who is अहिले मसल फार्मको सप्लिमेन्ट्सहरू यहाँको सोल डिलरसिप हुनुहुन्छ फिट नेसन नेपाल। सो यति भाग्यमानी भएँ अहिले यसरी तपाईँहरू माझ आएर बोल्न सक्ने भएको छु। मेरो अलिअलि सानै ठुलो इन्फ्लुएन्स भए पनि मैले त्यो राइट वेमा युज गरिरहेको छु। So I don't wanna lose this र I don't wanna waste this too, होइन। अब यो वेस्ट पनि त गर्नु भएन यत्रो यत्रो ठुलो कुरा। सो मैले जुन रियलाइज गरेँ कि यत्रो ठुलो पावर छ मसँग र अनि मलाई थाहा भयो कि एक्सर्साइजको ब्याकग्राउन्डबाट आएको मान्छेलाई बिचमा यस्तो उतार चढाव हरेक मान्छेको जीवनमा हुन्छ र त्यो ह्यान्डल गर्न सक्ने क्यारेक्टर बिल्ड केले गर्दो रहेछ त? एक्सर्साइजले। यो मेरो लाइफको एक्सपिरियन्स हो। म पहिला एक्सर्साइज गर्थेन र मलाई यत्रो त्यो पछि एक्सर्साइजमा यत्रो धेरै सक्सेस पाउनलाई मद्दत भयो भनेर थाहा पाएपछि मैले हाम्रो घर नजिकै एउटा पार्क छ जुन चाहिँ सरकारी पार्क हो, त्यहाँ हामीले पर्मिसन लिएर हामीले एउटा क्यालिस्थेनिक्स वर्कआउट गर्ने प्लेटफर्म क्रिएट गर्थ्यौँ। अनि हामीले त्यहीँको बच्चाहरूलाई बटुलेर हामी एक्सर्साइज गर्थ्यौँ, म गर्थेँ, मैले उनीहरूलाई सिकाउँथेँ। गर्दा गर्दै त्यो एउटा अहिले एनवाइएफसी भन्ने एउटा अर्गनाइजेसन हामीले रजिस्टर पनि गऱ्यौँ। त्यो ग्रो भएर त्यसको पोटेन्सियल यस्तो राम्रो बाहिर आइसक्यो कि अहिले त्यहाँको यङ्स्टर्सहरूलाई पनि कति नेपालको कति मान्छेले चिन्नुहुन्छ। जस्ट मैले नाम लिन चाहेँ भने I hope कसै न कसैले चिन्ला, रबिन तामाङ अथवा दिप थापा अथवा नवीन कुँवर, नवीन देउला। सो यता तिन चारजना एथलिटहरू यति राम्रोसँग ग्रो भए त्यो एउटा सानो ठाउँबाट कि यो जस्तो यस्तो जस्तो म मेरो घर नजिकैको प्लेटफर्म अरू ठाउँमा राख्थ्यो भने अरू ठाउँको युथहरूलाई पनि त ग्रोथ, अरू ठाउँको युथहरूले पनि त त्यही पोटेन्सियल आफ्नो एक्सप्लोर गर्न पाउँछन् होला नि भन्ने एउटा सोचले हामी अगाडि बढिरहेछौँ अहिले। सो यति नै हो होइन। मेरो त मलाई चाहिँ मेरो मम्मीभन्दा ठुलो कुरो केही छैन मेरो लाइफमा है। त्यो म मम्मीलाई फेरि पनि भन्छु, मम्मीलाई मैले यसरी अहिलेसम्म कुनै पनि मैले धेरै प्रोग्राम्सहरू एटेन्ड गरिसकेँ, यसरी मैले मम्मीलाई कहीँ पनि इन्भाइट गरेको थिएन। मेरो ड्याडी पनि I guess he's here, मेरो बहिनी हुनुहुन्छ, मेरो वाइफ यहीँ हुनुहुन्छ। सो मेरो लागि अहिलेको पोइन्ट अफ टाइममा सबैभन्दा ठुलो कुरो मेरो फ्यामिली नै हो। त्योभन्दा ठुलो कुरो मेरो लागि अहिले केही पनि नै छैन कि। सो मैले मसँग भएको इन्फ्लुएन्स सकेसम्म म आफू, मलाई ठुलो घर चाहिँदैन, मलाई एकदम हुन्छ नि ब्रान्डेड गाडी चाहिँदैन अथवा घडी चाहिँदैन, मलाई फोन चाहिँदैन, एकदम मलाई म जहाँ छु मलाई एउटा कोठामा सस्टेन हुन पाएर मैले अहिलेको नेपालको युथलाई अलिकति आफूले सिकेको, आफूले एक्सपिरियन्स गरेर अहिले पाएको सक्सेस कसरी पाउने अथवा के गर्दा राम्रो हुन्छ भनेर सेयर गर्न पाए पुग्छ। त्यति नै हो। Thank you.